दर्शक नमस्कार, चितवनबाट जोडिएका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो मात्रै कारागारबाट रिहा भएपछि उनको स्वागतमा यति बेला चितवनका जनता 24 कोठी चोकमा यसरी उर्लिएका छन्। गीत गाउँदै नाचगान गर्दै उनलाई स्वागत गर्न यहाँ।
अब केन्द्र र जिल्लाको संयोजन
म डोरीको काम गर्छु, म घर घरै हिँड्छु कि मैले काम पनि दिन्छु भनेको छन् कि हामी त त्यसरी अन्याय गर्नेलाई के अरे उ गर्ने हो, सपोर्ट गरेका रहेछन्।
सपोर्ट गरेका रहेछौँ। रविमाथि अन्याय भएको छ भन्ने कुरा हरेकलाई थाहा भइसक्यो।
अबदेखि रविलाई अन्याय भएको छ, हामी सबले भोट दिन्छ भनेर अरूले हामी जतिखेर पनि पाउँदैन भन्छ नि। अहिले झन् त्योभन्दा बढी पाउँछ, बढी पाउँछ, भोटै माग्न नआए नि चितवनवासीले रवि लामिछानेलाई भोट दिन्छ।
80,000 80,000।
को आउँछ र अब? कसले दिन्छ र एमाले र काङ्ग्रेसलाई भोट? कसले दिन्छ एमाले? अब
स्वागत छ तपाईँलाई सिधा कुरामा। रवि लामिछाने छुटेकोमा के भन्नुहुन्छ?
के रे बाबु?
रवि लामिछाने हिजो छुट्नुभयो, के भन्छन् चितवनका जनता?
हामी धन्यवाद रविलाई,
हामीलाई त धन्यवाद बा, एकदम धन्यवाद
अझ
धन्यवाद बाबु,
बा। हामीलाई त
निर्दोष बाहिर निस्कन एकदम आनन्द लाग्छ।
धन्यवाद हामी हाम्रो रविलाई।
एकदम अन्याय र अत्याचार भयो,
तर आज नियामा परेको मान्छेलाई आज यस्तो
अन्याय अत्याचार भएको छ हजुर, एकदम
धेरै
घात गरेछन् यिनीहरूले
साह्रै अन्यायमा पर्नु भएको रवि बाबु।
रवि बाबु। त्यही भएर त हामी यहाँ आउँदैछौँ।
त्यो छानबिन गरे भए सबै जेलमा जान्थे।
हामी कहाँ पनि पुग्छौँ, हामी यसरी हिँड्नलाई बाबु हामी काहीँ पनि रोकिँदैनौँ। तर किन यो अन्याय भयो रविलाई, किन सबै यो खाए यी बच्चियाहरू लिएर अनि त्यहाँबाट यसलाई थुने थुने बनाएर मारेका।
खाए जे भने नेपाल देश यो हो भन्ने प्रथाप रहोस् हाम्रो छोरा नातिको पालासम्म।
सबभन्दा भ्रष्टाचार चिनाएकै रविले हो।
हेर्नुहोस् के गर्ने,
हामीलाई त भइरहेको बाबु,
35 वर्षसम्म लुटेर खुवाएकै
जसरी जसरी हुन्छ देश जोगाउनु पर्यो।
देश जोगाउन पर्छ।
हाम्रा छोरा नातिलाई चाहियो यो देश भनेको एउटा नेपाल हो भन्ने प्रकारमा रहोस्। त्यसो भएर अब यी धेरै
हामी त अब आज यी बचिया डाँकाहरूलाई बिदा दिँदा बुढो भइहाल्यो, बुढो भइहाल्यो। अब त यी मुर्दालाई कसले दिन्छ र?
18 वर्षदेखिको भोट लड्दा लड्दै आउँदा आउँदै अहिले देश जति भरोसा चारीमा गयो।
छोरा नातिको पाला राम्रो भइसक्यो।
हेर्नुहोस्, देश जति भरोसा चारीमा गयो।
अब यो मुर्दा त हो त भोट माग्न नआए नि हुन्छ, अब नआए नि हुन्छ, अब दिँदैनौँ हामी त।
कसलाई?
यो काङ्ग्रेस माओवादी एमालेलाई अब हामी भोट दिँदैनौँ बस।
तिन थर त हामी बन्दै हो।
अब रवि हो, खाए यिनीहरूले के दिन्छन्
किन किन त्यस्तो किन भयो?
देश जति सोचेर भ्याइसक्यो, अनि के गर्ने?
हामीलाई? हामीलाई खाए, उनीहरू खाए, उनीहरू पेट भरे, हामीलाई केही छैन यहाँ।
साह्रै साह्रै अन्यायमा परिएछ हेर्नुहोस्, एकदम अन्यायमा परिएछ।
अन्यायमा परे नहटाएर घरभित्र इजार खोलेर नि यिनीहरूले खोलेर थुपारेर राखेर पैसा जति।
त्यस्तो अत्याचार भयो के गर्ने?
आज हामीलाई यो दुखी गरिबलाई हेर्नु छैन। आज 40 सालदेखिको मेरो जग्गा, मेरो बुबाको जग्गा 40 सालदेखिको जग्गा अहिलेसम्म नदिएर यिनीहरूले लुटेर खानलाई अहिले के भन्दैछन्, दिन पर्छ यो यस्तो हो भन्दा भन्दै अहिले के भन्छन्, आधी दे, आधी उसलाई मान्छे लगाएर राखे हाम्रो जग्गामा, आधी उसलाई दिनपर्छ। अब बाँकी भएकोमा तिमीहरूले अलि भनेर यिनीहरूले
अब देश जोगा रवि बाबुले जोगाउनुहुन्छ, नभए सकिँदैन।
आज चाहिँ तपाईँ यहाँ के को लागि आउनुभयो?
अब
अब रविको लागि हामी त रविको लागि आएको हामी खाना नि आतुरी गरेर खाएर यति यति खाएर कहिले तरकारी नि नपकाइकन खाएर आतुरी गरेर रविलाई आउँछ अरे भनेर भेट्न आएकोमा हामी सरकार गर्नको लागि आएछौँ बाबु।
हामी अघिलाई आऊ हजुर, भेट्न पाइन्छ भनेर मैले त दुईचोटि अमिर घसेर नि पठाएर जित्नु भयो।
अब उसको लागि हामी ज्यान पनि दिने तयारी हो।
रविको लागि ज्यान दिनु तयार?
हामी त कहाँ पुगे छैन र, काठमाडौँ धरिरह, हाम्रो त कुरै छोडिदिनु भयो।
हजुर।
हामी त त्यस्तो खाले हो।
ए
पहिला नम्बर 12 नम्बरको पहिला सिनियर भइसक्यो हामी त। वहाँबाट कहाँ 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 पुग्यौँ, कहाँ कहाँ पुग्यौँ बाबु। अनि अब त हामी बाख्रा पाठा सबै यताउति छोडेर पनि आज अब आउने रे भनेपछि तरकारी नपकाइकन अलिअलि दुध हालेर भात खाएर आएछौँ। अब के कुरा गर्ने,
यहाँ चाहिँ कहाँ हो तपाईँहरूको घर, कुन ठाउँमा हो?
हामी 12 नम्बर
12 नम्बर।
जमुनापुर।
ए हस् हस्, धन्यवाद।
ल यति हो अब हामीले भन्ने।
दर्शकवृन्द, चितवनबाट प्रत्यक्ष जोडिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतबाट हिजो रिहाई गरिसकेपछि चितवनका जनता यति बेला उनको स्वागतमा 24 कोटी चोकमा जम्मा भएका छन्। केही समयपछि रवि लामिछाने यहीँ आउँदै छन् भन्ने जानकारी हामीले पाएका छौँ। यहाँ रवि लामिछानेको पक्षमा उनका समर्थकहरूले नाराबाजी गरिरहेका छन्। यति बेला ठुलो सङ्ख्यामा मानिसहरू यहाँ जम्मा भएको देख्न सकिन्छ। यहाँहरूलाई प्रत्यक्ष प्रसारण गराइरहेका छौँ चितवनबाट, चितवनको 24 कोठी चोकबाट।
गाजा सहित यति बेला रवि लामिछानेको स्वागतमा जनता यहाँ 24 कोठी चोकमा जम्मा भएका छन्।
कति गाली गरेको छ होला पागलले
यहाँ छतबाट यहाँको दृश्य देखाउन गइरहेको छु। यो दृश्य चितवनको 24 कोठी चोकको हो। यतिखेर ठूलो सङ्ख्यामा मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वागतका लागि आएका छन्। मानिसहरू अझै थपिँदै गएको हामीले देखेका छौँ। सुरुवातमा केही मानिसहरू जम्मा भएका थिए र अहिले 24 कोठी चोकमा लगभग भरिएको मानिसहरू देखिएको छ। केही समयपछि राजसभा सभापति रवि लामिछाने पनि यहाँ आउने जानकारी हामीले पाएका छौँ। र यो दृश्य चितवनको 24 कोठी चोकको हो। रवि लामिछाने कारागारबाट रिहा भएको भोलिपल्टको दृश्य देखाइरहेका छौँ हामी अहिले। दर्शकवृन्द, राजसभा सभापति रवि लामिछाने केही क्षणमा यहाँ आइपुग्ने जानकारी मैले पाएको छु। केही समयपछि हामी पुनः लाइभमा जोडिनेछौँ। अहिलेलाई भने म लाइभ इन्ड गर्दैछु। हस्, धन्यवाद।